अचम्म, अझैसम्म विवाह गर्न नसकेको भन्दै गाली गरेको रिसको झोकमा 34 वर्षीय भतिजाले गरे आफ्नै काका काकीको विभत्स हत्या। हत्यापछि काकीको पटुकीमा भएको 220 रुपैयाँ पनि लगेको खुलासा। दर्शकवृन्द, हिजो प्युठानमा घरभित्रै दम्पतिको विभत्स हत्या गर्ने अरू कोही नभएर मृतकै भतिजा नाता पर्ने एकजना रहेको खुल्नमा आएको छ। 5 केजीको घनले टाउकोमा हानेर उनले आफ्नै सुतिरहेका काका काकीको विभत्स हत्या गरेका छन्। शनिबार मध्याह्न माण्डवी गाउँपालिका वडा नम्बर 2 रातमाटेका 60 वर्षीय रामबहादुर परियार र उनकी 56 वर्षीय श्रीमती हुकुमा परियारको विभत्स हत्या भएको थियो। उनीहरूको हत्या गरेको अभियोगमा प्रहरीले भतिजा नाता पर्ने 34 वर्षीय पंकज नेपालीलाई पक्राउ गरेको हो। घटनाको अनुसन्धान गर्ने जिल्ला प्रहरी कार्यालय प्युठानका डीएसपी दिपेश बस्यालले हत्याको सूचना दिने व्यक्ति नै पंकज भएको बताएका छन्। पक्राउ परेका पंकजले हत्या गरेको पनि स्वीकारिसकेका छन्। मृतक काका काकीले सधैँ गाली गर्ने, घर नआउने भन्ने, विवाह गर्न नसकेको जस्ता विभिन्न कुराहरू गरेकाले त्यसैको रिसको झोकमा हत्या गरेको बयान उनले प्रहरी समक्ष दिएका छन्। हत्या गर्न प्रयोग भएको घन पनि घटनास्थलभन्दा 50 मिटर दक्षिण बारीमा फेला परेको थियो। डीएसपी बस्यालका अनुसार मृतक रामबहादुर मिस्त्रीको काम गर्थे, त्यही भएर उनको घरमा घन हुन्थ्यो। शुक्रबार राति 10:30 बजेतिर अत्याधिक मदिरा सेवन गरी हत्याको योजनाका साथ उनी आफ्नो काका काकीको घरमा गएका थिए। घरको दोस्रो तलामा रहेको झ्यालबाट प्रवेश गरेका थिए उनी। त्यहाँबाट भुइँतलामा ओर्लिएका उनले दुवैजनालाई पालै पालो गरी घनले हिर्काएर विभत्स हत्या गरेको आफैले बताएका छन्। हत्यापछि काकी हुकुमाको पटुकीमा रहेको 220 रुपैयाँ पनि झिकेर लगेको बताइएको छ। त्यसमध्ये 200 रुपैयाँ खर्च गरिसकेको र 20 रुपैयाँ घरमा रहेको पाइन्टको गोजीमै रहेको प्रहरीले जनाएको छ। यस घटनाले सिंगो माण्डवी गाउँपालिका गहिरो शोक र चिन्तामा डुबेको छ। कस्तो अचम्म, अझैसम्म विवाह गर्न नसकेको भन्दै गाली गरेको रिसको झोकमा 34 वर्षीय भतिजाले गरे आफ्नै काका काकीको विभत्स हत्या। हत्यापछि काकीको पटुकीमा भएको 220 रुपैयाँ पनि लगेको खुलासा। दर्शकवृन्द, हिजो प्युठानमा घरभित्रै दम्पतिको विभत्स हत्या गर्ने अरू कोही नभएर मृतकै भतिजा नाता पर्ने एकजना रहेको खुल्नमा आएको छ। 5 केजीको घनले टाउकोमा हानेर उनले आफ्नै सुतिरहेका काका काकीको विभत्स हत्या गरेका छन्। शनिबार मध्याह्न माण्डवी गाउँपालिका वडा नम्बर 2 रातमाटेका 60 वर्षीय रामबहादुर परियार र उनकी 56 वर्षीय श्रीमती हुकुमा परियारको विभत्स हत्या भएको थियो। उनीहरूको हत्या गरेको अभियोगमा प्रहरीले भतिजा नाता पर्ने 34 वर्षीय पंकज नेपालीलाई पक्राउ गरेको हो। घटनाको अनुसन्धान गर्ने जिल्ला प्रहरी कार्यालय प्युठानका डीएसपी दिपेश बस्यालले हत्याको सूचना दिने व्यक्ति नै पंकज भएको बताएका छन्। पक्राउ परेका पंकजले हत्या गरेको पनि स्वीकारिसकेका छन्। मृतक काका काकीले सधैँ गाली गर्ने, घर नआउने भन्ने, विवाह गर्न नसकेको जस्ता विभिन्न कुराहरू गरेकाले त्यसैको रिसको झोकमा हत्या गरेको बयान उनले प्रहरी समक्ष दिएका छन्। हत्या गर्न प्रयोग भएको घन पनि घटनास्थलभन्दा 50 मिटर दक्षिण बारीमा फेला परेको थियो। डीएसपी बस्यालका अनुसार।